जान आँटेको।
आलु खन्न आँटेको। बारी चाहिँ कुन हो?
उयो हो।
बारी यही हो, करेसो बारी।
गरेछ
3 एकर बारी यही हो। 3 एकर, हाम्रो 3 एकर बारी यही हो।
कति एकर अरे मामा?
3 एकर।
3 एकर हो।
हो।
आया।
3 एकर बारीको जत्तिकै छ फलफुलहरू।
यहाँ हेर्नु न काँक्रा कत्रो फलेको छ,
है काँक्रा त मात्रै देख्ने।
कति फलेको छ नि। यी यहाँ छ, ऊ ठुलो देख्नुभयो ऊ त्यहाँ, ऊ यहाँ छ, यहाँ छ, उता
कुनै ठाउँ त काहीँले फ्रिजबाट निकालेर बिउ राखेको थिएँ आमा, ठुलो त्यो जाति भन्दै थियो हो त रहेछ त, ठुलो खालको त्यो सबै कुरा भएर नपाउने भयो।
जुकुनी यहाँ कत्रो छ।
जुकुनी पनि हो।
यो पनि अघि डोरा टिपिहालेँ एकपल्ट।
यो चाहिँ बिउ हो क्या, अघि दुइटा टिपेको छ। This is बिउ फल्दैछ, सिमीहरू छ फलेछ।
अझै छ थुप्रो।
अरू के के छ तिम्रो बारीमा?
मेरो होइन मामाको बारी। खोर्सानी छ, लौ छ।
बारी त्यही हो, 3 एकर बारी
ए हेर्नु तिते करेला फल्दैछ, सिमीहरू आज उखालेको होइन। होइन खोर्सानी कस्तो सप्रेको क्या बोट चाहिँ।
फलेछ पो गोर्खे
अन्त हेर्नु त कत्रो ठुलो छ।
खोर्सानी कस्तो खालको खोर्सानी हो?
यताको चाहिँ डल्ले, उताको चाहिँ लाम्चे।
यिनीहरू चाहिँ सबै लाम्चे हो।
त्यताको चाहिँ लाम्चे, यताको चाहिँ डल्ले। बोडी च्याप्पै। हाम्रो आलु चाहिँ यति हो। Let's see कति हुन्छ होइन।
त्यति हो आलु? आलु यति हो।
टमाटरहरू छ,
अरू के के छ?
टमाटर, इस्कुस,
इस्कुस चाहिँ कसो? खै इस्कुस?
इस्कुस बोट छ त्यहाँ फलेको छ।
त्यो जम्मै इस्कुस हो?
इस्कुस, फर्सी, सिमी छ है। म चाहिँ अब आलु खन्नु आँटेको, मेरो बुढाले चाहिँ यसो भिडियो बनाउने क्या, त्यही भएर। है त गाइज, है त गाइज, है त गाइज, अब आलु खन्छौँ। ठुलो खालको खन्नु कि सानो खालको खन्नु? यहाँ दुई खालको छ आलु है। यो चाहिँ मसिनो खालको, यो चाहिँ रातो ठुलो खालको।
ल ल खनेर खनेर देखाउ आलु।
Let's start. यहाँदेखि खन्छु ल। यही यसरी त खन्नु होला नि, मलाई त आउँदैन। यी यसरी त होला नि है, हेर्नुहोस् फलेको
ब्रुङ्गै अब उखाल न त्यो जरै। हो यसरी।
यस्तो
त्यसलाई उता त्यो जरालाई त्यो यता राख्न, यहाँ उता उता फ्याँको बारी।
होस्, त्यहाँ केही हुँदैन। होइन यतै राख्ने रे। खासै धेरै फलेको त छैन कि क्या है, रहेन, खासै रहेनछ नि त। बोट चाहिँ उखालिदिनु मामा, बोट चाहिँ उखालिदिनु। यी सुषमाको जति चाहिँ फलेन छ हौ, फल्दै थियो रहेछ नि त मसिनो, झ्याङ मात्रै ठुलो रहेछ हौ।
झ्याङ मात्रै ठुलो हो
कहाँ पो मैले अघि खनेको छैन त है। फ्लप खाएछ।
आलु।
ए निक्लिँदैछ।
ठिकै छ।
ए फल्दै थियो रहेछ है, बढ्दै रहेछ है।
अलिक खन्ने बेला भएको थिएन होला मामा।
नखन्नु नि त।
उता
ए पुरानो चाहिँ खन्नु मामा, त्यो पुरानो चाहिँ खन्नु। मामाले रोप्नु भएको त्यो त मसिनो पनि खासै फलेन छ। यता चाहिँ हेरौँ है त गाइज, गाइज यता चाहिँ कतिको फला रहेछ है। ए यता चाहिँ छ जस्तो छ, यता चाहिँ रहेछ, यता चाहिँ रहेछ क्या।
फलेको रहेछ रहेछ रहेछ।
फल्यो नि, यत्रो ठुल्ठुलो फलेछ।
ए हो त, मैले त
यो चाहिँ फलेछ।
गजबले फलेछ होइन बाबा?
रातो आलु त फल्यो।
तिनवटा हो कि चारवटा बोट त लिएर आएको थिएँ।
त्यो मरेको त।
त्यो चाहिँ सबै
ए ठुलो फलेछ त नि।
यो चाहिँ त अलि निकै पछाडि रोपेको हो नि त यिनी त। त्यो पलाइवरी लिएको बिउ हो।
आमा हेर ओके। ए सुषमाले पो कस्तो मजाले फलाएको त्यतिखेर त भिडियोमा। सेतो आलु यो झ्याङलाई के गर्नु?
हो त्यहाँ
यता म त्यहाँतिर
यहाँनिर टाढा राख्नु। भर्खर पो फल्दैछ।
भर्खर फल्दै थिएछ क्या।
ए मसिनो छ
हो, त्यो पहेँलो मात्रै झ्याङ खन्नु, एक दुई दिन पछाडिमा खन्नु, हो त पनि यसलाई खन्नु।
यो के हो?
हो त उता खन्नु,
यो मात्रै
यताको अलिक पछाडि खन्नु।
ला हो चक्कै पारिदियो।
बोट बुटुकै उखालिएर
ठुल्ठुलो फलेछ त यताको चाहिँ।
मलले गर्दा नि त चारदाना बिउ फल्यो नि, त्यस्तै हो ठुलो फल्दा। हेर मसिनो भर्खरै आउँदै थिएछ त ऊ।
अन्त यो पनि हो होइन है?
हो, होइन होला हौ त्यो त।
त्यहाँ खुनी हेर,
खन खन त्यहाँ साह्रै सेप भइरहेको छ। होइन, त्यो अघिको झ्याङले त अझै धेरै पो खनेको
यति रहेछ छैन। यो पनि खन्नु
छैन छैन, भर्खर जारेर लगाउँदै
भर्खर हुँदो रहेछ।
यिनीहरू एक दुई दिन राख्यो भने
यो चाहिँ अलिक पछाडि मात्रै खन्नु, यो धेरै पछाडि।
बोटमा र।
रुङरुङ खुनी हेर।
गाइस अझ खन्नु उति हो नि त हौ।
हो, त्यहाँनिर खुनेकोमा खै रातो खाँडे लगाउनु
हुन्छ छैन
राख्नु खनेर त्यो आलु उखालेको जग्गामा।
ल उता त उनी त्यता नखुन नखुन।
त्यता होइन, यताभित्र। ए होइन, त्यतैभित्र
अब
ल खन्दिनँ यहाँ यसो राई छर्ने नि त नि।
हो त्यहाँ, हो त्यतिमा रायो हान।
यहाँ छ
बसेको त्यो अलि माथि तोडिदिन्छु नि। हो हो, ल
अलिक यो माटो मजाले यो भएन रहेछ क्या, खुनिएन रहेछ क्या।
कुनेको नि त्यहाँ अस्ति उयो भित्र बस्दा चेप्टिएको नि त।
ल ल ल ल तिम्रो आलु फ्लप भयो।
भयो।
भयो, अब भएकै त्यति अनि के त।
तिन यति त हो नि त्यो त 3-4 बोट त ठुल्ठुलो पऱ्यो नि।
ए यति आलु भइगयो।
ए कति छाक?
ए यो त कति छ हामीलाई त थुप्रै छ।
ल अब यता आउँदै पनि छ आलु। यिनीहरू चाहिँ अब अलिक पछाडि खन्ने अरे होइन,
हो कि हो हो, यो
अलिक पछाडि
अलिकति नचिप्पी रहेछ नि त, बच्चै रहेछ नि त।
बच्चा आलु रहेछ।
कहाँबाट यहाँ निक्ल्यो एउटा आलु फेरि।
अझ बोडीहरू यहाँनिर अदुवा पनि छ हामीसँग, धेरै कुरा छ नि। यिनीहरू चाहिँ सबै डल्ले खोर्सानी यताको चाहिँ अहिले फल है, यो चाहिँ डल्ले खोर्सानी हो।
होइन यहीँ रहेछ ल्याऊ। राजमा पनि छ यहाँ हामीसँग, राजमा पनि छ। सुन गर्नु न यहाँ ल्याऊ।
उता चाहिँ सबै ठाडे खोर्सानी। यहाँ चाहिँ बारीको
त्यस्तै हो, छैन म त्यस्तो त।
हेडमास्टर। यो चाहिँ थाक्रा चाहिँ के को लागि लगाइदिएको अरे? अब इस्कुस फलेपछि फेरि अर्को ए
यसले हेर यहाँ, यसले डल्लेलाई पिरिहाल्यो टमाटर।
त्यो छर्नु पर्ने हो।
ल
नि यति भए हुन्छ होला। कति छ र जग्गा?
ए यति मात्रै?
त्यतिले भइहाल्छ।
म चाहिँ तोरी छर्नु आँटेको है।
तोरी फेरि
र आयो कि तोरी हो?
पुग्दैन त।
ल आउँदैछ हाम्रो चाहिँ। अब बोडीहरू ट्याप्पै छ। यो चाहिँ अब हाम्रो अदुवा चाहिँ अलिक योपालि चाहिँ अलिक राम्रो भएन।
रोप्नु यसलाई कि
यसलाई चाहिँ अब फेरि यता आउँदै पुरा छ। खोर्सानीहरू चाहिँ हेरौँ है, त्यो खोर्सानीहरू फलिरहेको छ, फुलिरहेको छ। यता करेला पनि। खोर्सानी चाहिँ कति हो कति खोर्सानी के भयो? उताबाट चाहिँ चाहिँ अहिले ठुलो प्रोजेक्ट भनेको चाहिँ इस्कुस। इस्कुस यहाँनिर साह्रै मजाले फल्छ, यस्तो मजाले फल्छ कि कति फल्छ फल्छ इस्कुस चाहिँ।
धन्नै
अनि त्यहाँ हाम्रो पछाडिको यार्डमा मैले देखिहाल्नु भयो बोडी सोडीहरू,
के गर्नु यहीँ हो
बोडी चाहिँ फलिरहेको छ है। यो चाहिँ पापाले पुरा यो बनाएको इस्कुसको लागि थाक्रा।
अहिले त्यतिले आज हस्पिटल गइएन बाउ, यहाँनिर झन्डै यहाँ
अनि
यहाँ पर्छ नि खुट्टा देख्दैन त अनि देखेको नि, अनि यहाँ त्यस्तो यहाँबाट निस्क्यो नि, अनि
यता चाहिँ
झन्नै।
खाँदा त थियो नि, छ भनेको नि त, यहाँ
हाम्रो चाहिँ
ए आलु,
छेउबाट पऱ्यो।
आलु हो,
3 बोटको आलु।
छ
3 बोटको आलु। अब म चाहिँ यो चाहिँ यहाँ अब इस्कुसको चाहिँ अब मुन्टा र फुल पनि लागेको रहेन रहेछ होइन, एकदम भइरहेछ।
फुटेन,
त्यो पछाडि देखेको चाहिँ हाम्रो घर हो।
अलिकति चाहिँ यसपछि परेको निगाहरू
यो चाहिँ के हो, के अरे ज्ञानु?
के
यो
त्यो प्याज?
सामान्य यो झ्यासमा त एकचोटि राख्नु
यो प्याज, जङ्गली प्याज होइन,
जङ्गली प्याज।
जङ्गली प्याज के दुङदुङे कि के भन्दो रहेछ।
मलाई थाहा। ल अब म निक्लेको मेरो बारीबाट, मेरो चाहिँ होइन मम्मीको मामाको बारीबाट है।
जोगिनु नि, जोगिनु त
खुर्सानीहरू यस्तै छ क्या,
यिनीहरू चाहिँ खोर्सानीहरू हो।
खतरा भएको छ हौ खोर्सानी त, साह्रै सकेको छ।
यता आउँदै पनि छ खोर्सानीहरूले फुल्नु थालिसकेछ है।
त्यहाँ चाहिँ अलिक सेपमा पऱ्यो नि त माथिबाट, सबै एकै ठाउँ भएर खुल्चिर पुल्चिर। त्यो यहाँको जुम गरेर खिच्छ त।
एकदम गरेर यो चाहिँ यति आलु
ए 3 बोटको आलु यति खनेको है, धेरै छैन, त्यस्तो धेरै फलेन छ।
आलु बोकेर ल एकपट्टि बोक। अब यो आलु चाहिँ अब
तरकारी खाने हो, आलुदम बनाएर खाने हो।
आलुदम बनाएर खाने अरे। अब
यहाँ ए मकै पनि फलिरहेछ हाम्रो,
सानो ठाउँमा होइन, मकै, करेला,
सबै चिज छ नि हौ। टमाटर, बोडी हेर्नु
बोडीहरू, यो बोडीहरू चाहिँ सबै यस्तो लागिरहेछ।
लट्टरम्मै फलेको छ, नेपालको जस्तै लागिरहेछ हौ है।
यसलाई यता लगाइदिउँ। यता आउँदै चाहिँ
के यो के हो देखाइदिनु त?
यहाँ यस्तो गमला आउँदै पनि हाम्रो छ।
धनियाँ,
धनियाँ कि यो सोप हो।
धनियाँ नि,
अस्ति लिएर चाहिँ हामीले के बनायो, यो पानीको ट्याङ्की बनायौँ फेरि।
पानीको ट्याङ्की, रेन वाटर कलेक्ट गर्ने भाँडा।
रेन वाटर चाहिँ हामीले दुईवटा, अस्ति चाहिँ एउटा मात्र थियो, अब चाहिँ दुईवटा भएको छ।
यहाँ धारा पनि छ उतापट्टिबाट। यो चाहिँ ओभरफ्लो हो होइन। यो चाहिँ के एयर होइन, एयर पास हुने के अरे होइन,
बनाएको छु, एकदम सिस्टमेटिक छ।
आफैले बनाएको, मेरो बुढाले आफै बनाएको। अनि निङ्गुरे बारी सुकिसक्यो, अब भोलि पर्सि अर्को वर्ष मात्रै हुन्छ।
निङ्गुरे बारी
त्यति हो,
यति हो।
नो मोर।
उता चाहिँ के हो?
त्यो टुङ्कुरे घर रक्सी पार्ने घर,
यहाँ चाहिँ हाम्रो पापा मामा पनि एकदम टाइम पास। यो चाहिँ यहाँ चाहिँ अब दाउरा यो पोलिसक्न आँटेको छौँ हामीले।
रक्सी पार्ने दाउरा भनौँ न। भयो,
बोडी पनि उखालिदिइहालेको मामा।
बिहान यति उखाल्नु भएको छ।
उखलेको बिहान पनि। अनि त्यो खोर्सानी छोपेर, खोर्सानीलाई छोपेर हुनुहार गरिहाल्यो
यो यही राखिदिउँ मामा।
भित्र लैजाऊ न।
लाएर।
ल
हाम्रो बिहान टिपेको सिमी यो चाहिँ भइसक्यो आफ्नै बारीको।
आफ्नै बारीको
हेर्नुहोस् त कति धेरै छ गाइज, कति धेरै छ है। हप्ता 10 दिनलाई पुग्छ। भयो, सक्यो।
सक्यो।
यस,
अब ल भनिदियो नि त एक दुईवटा छ।
के भन्नु हौ, अब आज चाहिँ आलु हार्भेस्ट गरेको, तर आलु राम्रोसँग छिप्पेकै रहेनछ। सो हामीले चाहिँ 3 झाङ मात्रै, आज 3 झाङ मात्रै खन्यौँ। अब नेक्स्ट टाइम अब 1 विक पछि खन्छु म लास्ट।
अरू सबै खन्ने।
That's it.
ल ल,
त्यही हो।